ल साथीहरू, आज एकदमै दुःखद खबर आएको छ है। हिजो गणेश नेपालीले आत्महत्याको प्रयास गर्नुभएको थियो र आज उहाँको निधन पनि भइसकेको छ। र यो ट्राफिकको ज्यादतीको कारणले भन्छु म चाहिँ है, नियम पालना गर्नुपर्छ, तर नियम पालना गर्ने वातावरण पनि त हुनु पर्यो होला, हैन? एउटा राइड सेयरिङ एप चलाउने मान्छेले हैन एकैछिन साइडमा रोक्दाखेरि 10,000को चिट काट्ने, पार्किङ गर्नु र रोक्नुमा त फरक कुरा होला नि त। 1 मिनट 2 मिनट पनि रोक्न नपाइने। यो काठमाडौँको ट्राफिकहरूको ज्यादती यति छ कि यति छ कि, किनकि मैले पनि धेरै ठाउँमा भोगेको छु के, धेरै ठाउँमा भोगेको छु। म पनि एउटा राइड सेयरिङ एप चलाउने मान्छे हो। मलाई कस्टमर पिकअप गर्दाखेरि पनि चिट काटेको छ, झार्दाखेरि पनि काटेको छ। र त्यो त ल ठिक छ, कुनै साइनबोर्ड छैन, नो पार्किङको साइनबोर्ड पनि छैन, पार्किङ निषेधको साइनबोर्ड पनि छैन, त्यस्तो ठाउँ समेत मलाई चिट काटेको छ के। न त्यो मेन रोड हो, गल्लीमा क्या, गल्लीमा मलाई गल्लीमा चिट काटेको छ। बागबजारको रोडमा पनि होइन, गल्लीमा। किनकि म अलिक थाकेको पनि थिएँ, त्यहाँ कस्टमर झारेँ, त्यसपछि एकछिन बसेँ, किनकि त्यहाँ पसलहरू पनि बन्द थियो, सायद शनिबारको दिन थियो होला, सटरहरू प्राय बन्द थियो। किनकि त्यो सटर खुला भएको भए म त्यहाँ रोक्दिनँ थिएँ बाइक। बाइक रोकेर एकछिन मात्रै बसेको थिएँ, पछाडिबाट दुईवटा ट्राफिक आएर लाइसेन्स ब्लू बुक माग्यो, अनि मैले दिएँ। अब नर्मली चेक गर्न खोजेको होला भनेर मैले दिएँ। डाइरेक्ट नागरिक एप खोलेर चिट काट्यो, चिट काट्न लाग्यो। अनि किन चिट काट्न लाग्नुभएको सर भनेको, यहाँ रोक्न पाइँदैन रे। अनि किन र सर यहाँ रोक्न पाइँदैन, यहाँ त खै गाडी पनि हिँड्दैन, यो त गल्लीको बाटो हो, त्यो पनि यो सटर बन्द थियो र मैले यहाँ रोकेको एकछिन बिसाउनको लागि भनेर, हुँदैन यहाँ रोक्न पाइँदैन रे। किन चाहिँ रोक्न पाइँदैन त? किनकि यहाँ नो पार्किङ पनि छैन, पार्किङ निषेध पनि होइन, यो मेन बाटो पनि होइन, यो गल्लीको बाटो हो भने धेरै बोलिस, अब 1500को फाइन हुन्छ अरे। ल काट्नुहोस्, 1500 होइन 15,000 काट्नुहोस् भनेर छोडिदिएँ मैले। नभन्दै नभन्दै 1500को फाइन काट्यो मलाई। हो, यतिसम्म ज्यादती गर्छ। न मैले रोकेर त्यहाँ कुनै गाडी जाम भएको होस्, त्यो भएको भए त ल मैले माने, मैले गर्दा गाडी पछाडि गाडी जाम भयो, मैले नो पार्किङमा पार्किङ गरेँ, पार्किङ निषेधमा पार्किङ रोकेँ भनेर मैले त्यो त एउटा हुन्छ नि त, मैले गल्ती नै गरेको भन्ने एउटा भान त हुनु पर्यो नि त। अनि अर्को कुरा, टेकुमै भोटेबहालबाट टेकु निस्केर पहिले सिधै जान पाउँथ्यो, अहिले चाहिँ पाउँदैन, अलिक तलतिर आएर घुम्नुपर्छ। त्यहाँ आजसम्म जान पाउने, भोलिपल्ट दिउँसोतिर होला म त्यहाँबाट सधैँ नै जान पाउने भनेर मैले स्वाट्टै त्यहाँबाट काटेर गएँ। मासतिर पक्रिहाल्यो मलाई, लाइसेन्स ब्लू बुक माग्यो, दिएँ, चिट काट्यो। किन चिट काट्नु भएको भन्यो, त्यहाँबाट घुम्न बाटो काट्न पाइँदैन अरे। हिजोसम्म पाउँथेँ सर, त्यही भएर म आज पनि आएको भनेको, हिजोसम्म पाउँथेँ आज पाउँदैन अरे। सरी सर गल्ती भयो, अब मलाई थाहा थिएन, हिजोसम्म पाएको भएर म आज आएको भनेको, पाइँदैन अरे चिट काट, लु काट मर भनेर काट्नलाई। त्यस्तोसम्म हुन्छ यार, त्यस्तोसम्म हुन्छ काठमाडौँमा। आज हिँडिरहेको बाटो भोलि हिँड्न पाउँदैन। आज हिजोसम्म हिँड्न पाएपछि त त्यहाँ ट्राफिक बस्नुपर्छ नि त, त्यहाँ यहाँबाट नजाऊ है, यहाँबाट जान पाउँदैन, एक दिन त बस्न पर्छ नि त। कसरी थाहा हुन्छ हिजोसम्म हिँड्न पाएको बाटो आज हिँड्न पाउँदैन भनेर कसरी थाहा हुन्छ? अनि त्यसरी के अरे चिटको नाममा जनतालाई त्यसरी लुट्ने, ठग्ने? अनि अर्को कुरा, न्यू प्लाजामै कस्टमर लिन गएको, कस्टमरलाई साइडमा रोकेर कस्टमरलाई फोन गरे, आएर चिट काट्यो। त्यस्तो छ। अरू मेरो यसै गरी गरी गरेर कति 4000 त मेरो चिट भएको छ होला, म तिरेको छैन। किनकि मैले गल्ती नै गरेको छैन। मैले गल्ती नै नगरेको कुरालाई म किन तिर्नु? जहिले मन लाग्छ त्यही बेला तिर्छु। किनकि यो ट्राफिकहरूको ज्यादती अति नै भएको छ कि अति। किनकि यिनीहरूले पर्सेन्टेज पाउँछ, चिट काटेको पर्सेन्टेज पाउँछ 30, मैले सुनेको 30% पाउँछ अरे पर्सेन्टेज। अनि किन काट्दैन यिनीहरूले चिट? जनतालाई लुट्ने? तिमीहरूको कारणले गर्दा आज एउटा नेपालीको ज्यान गएको छ। यो ट्राफिक प्रहरीहरूको ज्यादती दादागिरी धेरै भयो। राज्यको नियम पालना गर्नुपर्छ, गर्नु हुँदैन भनेको होइन मैले, तर अवस्था हेरेर उसले पार्किङ गरेको हो कि एकछिनको लागि रोकेको भन्ने कुरा पनि थाहा हुनु परेन ट्राफिकलाई? जो पायो त्यहीले चिट काटेको छ, जो पायो त्यहीले चिट काटेको छ। मैले सुनेको, मैले नियम त पढेको छैन। यो जुन के अरे एक धर्का दुई धर्कावाला ट्राफिक हुन्छ नि, त्यसले चिट काट्न पाउँदैन रे भन्ने सुनेको, कतिको सत्य हो त्यो मलाई पनि थाहा भएन। सुन्न मैले सुनेको कुरा के हामी चाहिँ काम गरेर खानै नपाउने हो? नियम कानुन पालना गरेन भनेर लुट्न पाइन्छ? कोही कोही ट्राफिकहरू यति रिस उठ्छ नि। अब यो सम्पूर्ण घटनाको जिम्मेवारी कसले लिने हो? अब त्यो व्हिल लक लगाउने महानगर प्रहरीले लिने हो कि चिट काट्ने ट्राफिक प्रहरीले लिने हो कि राज्यले लिने हो? किनकि यिनीहरूलाई पनि फिल हुनुपर्छ के, यिनीहरूलाई पनि फिल हुनुपर्छ, किन चाहिँ म नेपालमा जन्मेछु, किन चाहिँ म यो जागिर गरिरहेको छु भनेर फिल हुनुपर्छ यिनीहरूलाई पनि। जसरी हामीलाई फिल हुन्छ नि, हामीलाई साला पेट्रोल महँगो यत्रो छ, साला काम नगरी खान पाउँदैन, 500को पेट्रोल हाल्यो भने 500 रुपियाँ कमाउन गाह्रो हुन्छ। यिनीहरूलाई के थाहा छ? यिनीहरूलाई केही पनि थाहा छैन। साला यिनीहरूको त महिनै पछि स्यालेरी आउँछ नि, हाम्रो त काम गर्नुपर्छ काम। यिनीहरूलाई पनि फिल हुनुपर्छ के, मन दुख्नुपर्छ यिनीहरूको पनि। यिनीहरूलाई के कारवाही गर्ने हो? यो हत्याको जिम्मा कसले लिने हो? राज्यले लिने हो कि यो महानगर प्रहरी र ट्राफिकले लिने हो? यदि सजिलै अर्काको ज्यान लिन पाइन्छ? तिमीहरूको मात्रै ज्यान, अर्काको ज्यान होइन? चुतियाहरू, अवस्था हेर्नु पर्दैन? कस्तो अवस्थामा रोकेको छ? पार्किङ र रोक्नुमा फरक होला नि। साला चुतियाहरू, सडकको येलो लाइनभन्दा उतापट्टि एकछिन रोक्न पनि पाउँदैन के? आएर चिट काट्छौ। फेरिमा तिमीहरूलाई हामीले जति एक्सप्लेन गरे पनि, जति भने पनि तिमीहरूलाई लाग्दैन। किन लाग्छ तिमीहरूलाई? तिमीहरूलाई त पैसा आउँछ, पर्सेन्टेज आउँछ। सालाहरू, जेनजी आन्दोलनमा तिमीहरूलाई जेनजीहरूलाई त्यत्तिकै नाङ्गो पारेर कुदाएको होइन के? अरूभन्दा यो ट्राफिक भन्ने जात चाहिँ होइन, कोही कोही ट्राफिक राम्रो पनि हुन्छ ल, मैले भेटेको छु कोही कोही ट्राफिक, तर त्यो 100 जनामा एकजना मात्रै भेटिन्छ, अरू सबका सब मासला दादागिरी देखाउने, पावर छ भन्दैमा, ट्राफिक प्रहरी हो भन्दैमा जे पनि गर्न मिल्ने। यदि मेरो फोन आएको छ भने, यदि फोन आएको छ भने मैले साइड लाएर एकछिन रोकेर 1-2 मिनट कुरा गर्न पाउँछु होला नि त, कि त्यति पनि मेरो अधिकार छैन?